दर्शकवृन्द नमस्कार। भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द, अन्तत ओली थाके। आफ्नो मिमबारे ओली भन्छन्, केपी ओलीलाई माटोमुनि गाडेर रक्षा गरौँ भन्दै लेख्छन्, ओलीले खोले मुख। दर्शकवृन्द, भारतमा बसेर मिस पबीको नाम र तस्बिर दुरुपयोग गरी श्रृङ्खलाबद्ध भ्रामक पोस्ट राख्ने फेसबुक पेज पर्दाफास। दर्शकवृन्द, बैतडीबाट घन्टी बजाएर फर्के बालेन शाह। नागरिकमाथि गोली चलाउनेसँग एउटै मञ्चमा बसेर डिबेट गर्न नैतिकताले दिँदैन पुकार बम। ओलीको प्रवृत्ति रोक्न बालेन आफैले झापा 5 रोजेका हुन्। दर्शकवृन्द, युए भिसा प्रक्रियामा मन परी बीएसएफको सिन्डिकेटले श्रमिकको ढाड सेकिँदै। बारा हत्याकाण्ड, परपुरुषको प्रेममा फसेकी पत्नी र प्रेमी मिलेर योजनाबद्ध रूपमा श्रीमान र सासूको विवश हत्या। दर्शकवृन्द, अमेरिकी नौसैनिक टोली इरानतर्फ अघि बढ्यो, आक्रमण भयावह हुन सक्ने ट्रम्पको धम्की र पानी पर्ने प्रणाली बाहिर हिउँदे वर्षाले किसान उत्साहितबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमाझ छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह सुदूरपश्चिम भ्रमण क्रममा बैतडी पुगेर फर्किएका छन्। बुधबार बिहान बैतडीको पाटनमा राजसभाको सम्पर्क कार्यालयमा आम जनताका सामु नबोलेरै पार्टीको चुनाव चिन्ह घन्टी बजाएर उनी फर्केका हुन्। दर्शकवृन्द, बालेन्द्रले पार्टीको सम्पर्क कार्यालयभित्र उपस्थित पार्टीमा नेता कार्यकर्तासँग भेटघाट गरे पनि बाहिर उपस्थित कार्यकर्ता र आम जनता सामु एक शब्द नबोली फर्केका बताइएको छ। निर्वाचन आचार संहिताले गर्दा आम जनता सामु नबोलेर साङ्केतिक भाषामा चुनाव चिन्ह घन्टी मात्रै बजाएर शाह दार्चुलातिर लागेको राजसभा सुदूरपश्चिम प्रदेश संस्थापक महामन्त्री भोजराज जोशीले जानकारी दिएका छन्। दर्शकवृन्द, बालेन्द्र शाहको उपस्थितिमा मात्रले पनि पार्टी कार्यकर्ता र शुभेच्छुकहरू उत्साह र हौसला बढेको उनले बताएका छन्। बालेन्द्र बैतडीबाट दार्चुला हुँदै बुधबार साँझ बझाङ पुग्ने कार्यक्रम रहेको राजसभा बैतडीले जनाएको छ। यो सँगै दर्शकवृन्द, सुदूरपश्चिम पुरै राजसभामय र बालेनमय बन्न पुगेको छ। यो सँगै दुश्मनहरू हेरेको हेरे भएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जालमा आफू विरुद्ध आउने नकारात्मक टिप्पणीप्रति व्यङ्ग्य गरेका छन्। शनिबार काठमाडौँ आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले नयाँ भनिएका राजनीतिक शक्ति र उनीहरूका समर्थकहरूले सोचमाथि प्रश्न उठाएका छन्। सम्बोधनको क्रममा उनले आफूले सामाजिक सञ्जालमा एउटा अनौठो स्ट्याटस देखेको प्रसङ्ग सुनाएका छन्। उनले भने एउटा स्ट्याटस लेखेछन्, अहिलेका नयाँहरूले केपी ओली अत्यन्तै महत्त्वपूर्ण हुनुहुन्छ देशका लागि, त्यसका कारण उहाँलाई जनता साथ माटोमुनि गाडिदिनु पर्छ। दर्शकवृन्द, अध्यक्ष ओलीले यस्तो सोचाइले विचित्रको राजनीति भन्दै कटाक्ष गरेका छन्। महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ, देशको सम्पत्ति हुनुहुन्छ, जनताले राख्नुपर्छ, त्यसैले माटोमुनि गाडिदिनुपर्छ रे। कस्तो मती, कस्तो बुद्धि, कस्तो राजनीति, के का लागि राजनीति हामी विचार गर्न सक्छौँ, ओलीको भनाइरहेको छ। उनले थपे, कस्तो पवित्र भावना हेर्नुहोस् त, मान्छे गाडिदिने जिउँदै कति महान बनाउँछन् यिनले देश, के यही हो देश बनाउने तरिका भन्दै उनले व्यङ्ग्य गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, टिकटकर एवं कलाकार पवित्रा साकी मिस पबीको नाम र तस्बिर दुरुपयोग गरी एउटा फेसबुक पेजले श्रृङ्खलाबद्ध रूपमा भ्रामक र आपत्तिजनक सामग्रीहरू फैलाइरहेको पाइएको छ। 93,000 भन्दा बढी फलोवर रहेको यो पेजले विशेष गरी नेता र सेलिब्रिटीहरूलाई एआई सिर्जित नक्कली तस्बिरको प्रयोग गरेर समाजमा भ्रम फैलाउने काम गरेको पाइएको छ। दर्शकवृन्द, चिन्ताजनक त यो छ भने यो पेज नेपालबाट नभई भारतमा रहेका दुईजना एडमिनले सञ्चालन गरिरहेका छन्। मिस पबीको फोटो कभर र प्रोफाइलमा राखेर सर्वसाधारणले यो आधिकारिक पेज भन्ने भान पारिएको छ। दर्शकवृन्द, यो पेजले प्रयोग गर्ने शैली अत्यन्तै भ्रामक र सेन्सेसनल छ। यसले आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गरेर यस्ता तस्बिरहरू बनाउँछ जुन सामान्य प्रयोगकर्ताको पहिलो नजरमा वास्तविक देखिन सक्छन् तर पूर्णतः नक्कली हुन्छन्। उदाहरणका लागि यस पेजले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बिरामी भएको, अस्पताल भर्ना भएको वा खुट्टाको अपरेसन भएको भन्दै एआई सिर्जित नक्कली तस्बिर पोस्ट गर्ने र गेट वेल सोन लेख्ने लगाएर इङ्गेजमेन्ट बटुल्ने धन्दा चलाएको छ। यस्तै दर्शकवृन्द, नेकपा एमालेका नेता महेश बस्नेतलाई जनताले लखेटेको वा युवराज सपलाई प्रहरीको समूहले बोकेर लगिरहेको जस्तो कपोकल्पित र भ्रामक हेडलाइन राखेर पोस्ट गरिरहेका छन् अनि कमेन्ट गर्न अधिकांश प्रयोगकर्ताले नक्कली पोस्ट पनि पत्याउँदै आफ्ना धारणा राखेको पाइन्छ। यसले सामाजिक सञ्जाल प्रयोगकर्ताहरूबीच आपसी वैमनस्यता बढाउने काम गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका नेता एवं काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेद्वार पुकार बमले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग एउटै मञ्चमा बसेर सुसानो बहस गर्न आफूहरूलाई नैतिकताले नदिने बताएका छन्। बुधबार नागरिक फ्रन्टलाइन कार्यक्रममा बोल्दै बमले आफ्नै नागरिकमाथि गोली चलाउन र देशलाई यो अवस्थामा पुर्याउने नेतृत्वसँग एउटै मञ्च उभिनु राजसभाको लागि स्तर घट्नु हुने टिप्पणी गरेका छन्। बमले जेनजीको आन्दोलन क्रममा सरकारले दमन गरेको र गोली चलाएको घटना स्मरण गर्दै पुराना नेताहरूले पहिले माफी माग्नुपर्ने बताएका छन्। उनले भने, जसले आफ्नै नागरिकलाई सडकमा ड्याङ ड्याङ गोली हान्यो, जसका कारण 19-20 जना युवाले ज्यान गुमाए, उहाँहरूसँग एउटै मञ्चमा बसेर हामीले सुशासन गफ सुन्ने यो हाम्रो नैतिकताले दिँदैन उनको भनाइरहेको छ। उनले पुराना दलका नेताले युवाहरूलाई सुन्तला चोर र फ्यान्ट चोरको आरोप लगाएर अपमान गरेको भन्दै आक्रोश पोखेका छन्। उहाँहरूले त जेनजीसँग माफी माग्नुपर्ने हो। बमले भने, हत्या र दमनको दाग लागिसकेकासँग लोकतन्त्र र सुशासनको डिबेट गर्नु कुनै अर्थ नभएको पनि उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका नेता एवं काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेद्वार पुकार बमले पार्टीका वरिष्ठ नेता एवं प्रधानमन्त्रीको उम्मेद्वार बालेन शाह बालेनले झापा 5बाट चुनाव लड्ने निर्णय आफैले लिएको बताएका छन्। बुधबार नागरिक न्युजको डिजिटल संवाद कार्यक्रम नागरिक फ्रन्टलाइनमा बोल्दै बमले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्ने निर्णय बालेनको सोलो डिसिजन भएको बताएका छन्। बमका अनुसार पार्टीले बालेनले काठमाडौँ 2 वा चितवन 3 जस्ता सुरक्षित मानिएका क्षेत्रबाट उम्मेद्वार बनाउन सुझाव दिएको थियो, तर बालेन सुरक्षित क्षेत्रमा बसेर प्रधानमन्त्रीको दावी गर्न आफूले कम्फर्टेबल महसुस नगरेपछि झापा जाने निधो गरेको पनि बमले खुलासा गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, वैदेशिक रोजगारीको नाममा रगत पसिना बगाएर मुलुकको अर्थतन्त्र धानिरहेका नेपाली श्रमिकहरू आफ्नै देशको सरकारी संयन्त्र र कूटनीतिक कमजोरीका कारण चरम आर्थिक शोषणमा परेका छन्। संयुक्त अरब इमिरेट युएई जाने नेपाली श्रमिकहरूका लागि अनिवार्य गरिएको प्रहरी चारित्रिक प्रमाणपत्र पुलिस क्लियरेन्स सर्टिफिकेट PCC प्रमाणीकरणको नयाँ प्रावधानले श्रमिकमाथि अरबौँ रुपियाँको अतिरिक्त भार थपिएको छ। नेपाल परराष्ट्र मन्त्रालय अन्तर्गत कन्सुलर सेवा विभागले प्रमाणीकरण गरिसकेको सरकारी कागजलाई पुनः नेपाल स्थित युएई दूतावास र निजी एजेन्सी मार्फत प्रमाणीकरण गराउनुपर्ने बाध्यात्मक व्यवस्था सिर्जना गरिएको हो। दर्शकवृन्द, कुनै औपचारिक निर्णय, राजपत्रमा सूचना वा सार्वजनिक जानकारी बिना नै बिचौलिया संयन्त्र खडा गरी लागू गरिएको यो अघोषित सिन्डिकेटका कारण वार्षिक 2.5 अरब रुपियाँभन्दा बढी रकम विदेशी नै निश्चित भएको छ। विगतमा नेपाल प्रहरीले निःशुल्क उपलब्ध गराउने चरित्रिक प्रमाणपत्रलाई कन्सुलर सेवा विभागले 500 रुपियाँ दस्तुर लिएर प्रमाणीकरण गरेपछि यही भिसा प्रक्रियाका लागि सामान्य हुन्थ्यो, तर गत डिसेम्बर 4 पछि एक्कासी यो नियम परिवर्तन गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। बाह्रको परवानीपुर गाउँपालिका 1 रहरियामा बुधबार बिहान भएको आमा छोराको हत्या योजनाबद्ध रूपमा गरिएको खुलेको छ। प्रहरीले मृतक रामेश्वर मण्डलकी पत्नी मनिता देवी मण्डल र उनका प्रेमी धर्मेन्द्र महतोलाई मुख्य अभियुक्तका रूपमा पक्राउ गरेको छ। प्रहरीका अनुसार 28 वर्षीय रामेश्वर मण्डल र उनकी 46 वर्षीय आमा सुमित्रा देवी मण्डल घाँटी रेटेर हत्या गरिएको हो। प्रारम्भिक अनुसन्धानमा मनिताले आफ्ना प्रेमीसँग मिलेर पति र सासूलाई मार्ने योजना बनाएको खुलेको छ। धर्मेन्द्र महतो केही दिन अघि मात्रै दुबईबाट नेपाल फर्किएका थिए। उनी फर्किए लगतै हत्या भएको भन्दै प्रहरीले यसलाई पूर्व योजनाअनुसार गरिएको अपराध मानेको छ। दर्शकवृन्द, प्रहरीले यो हत्या सुपारी दिएर गराइएको हुन सक्ने आशंका पनि गरेको छ। घटनामा धारिलो हतियार प्रयोग भएको र एकभन्दा बढी व्यक्ति संलग्न हुन सक्ने भन्दै थप अनुसन्धान गरिरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको परमाणु कार्यक्रममा लिएर सम्झौता गर्न समय सकिँदै गएको भन्दै आक्रमण भयावह हुन सक्ने धम्की दिएका छन्। खाडी क्षेत्रमा अमेरिकी सैन्य शक्ति क्रमशः बढ्दै गएको सन्दर्भमा उनले इरानले तत्काल वार्तामा आउन आग्रह पनि गरेका छन्। ट्रम्पले अमेरिकाको ठूलो नौसैनिक टोली इरानतर्फ अघि बढिरहेको जानकारी पनि दिएका छन्। यो सैन्य टोली भेनेजुएलामा पठाइएको भन्दा पनि ठूलो भएको ट्रम्पको भनाइरहेको छ। यसको जवाबमा इरानका विदेश मन्त्री अब्बास अराघचीले देशका सशस्त्र बल ट्रिगरमा औला राखेर बसेको र जमिन वा समुद्र हुने कुनै पनि आक्रमण तत्काल शक्तिशाली जवाब दिने चेतावनी दिएको छ। इरानले आफ्नो परमाणु कार्यक्रम पूर्णतः शान्तिपूर्ण भएको दावी गर्दै आएको छ। उनले अमेरिका र उसका सहयोगी राष्ट्रहरू लगाउँदै आएको परमाणु हतियार विकासको आरोपलाई बारम्बार अस्वीकार गर्दै आएको छ। इरानी शासन इतिहासमा कमजोर अवस्थामा पुगेको दावी छ। ट्रम्पले पछिल्लो चेतावनी इरानमा हालै भएको प्रदर्शन दमनसँग पनि जोडिएको छ। इरानी मुद्राको तीव्र अवमूल्यपछि सुरु भएका प्रदर्शनहरू केही दिनमै धार्मिक नेतृत्वको वैधतामाथि प्रश्न उठ्ने स्तरसम्म पुगेको थियो। यस क्रममा सुरक्षा बलको कडा कारबाही भएको बताइएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, अस्ति मङ्गलबार साँझदेखि सक्रिय भएर देशका धेरै ठाउँमा वर्षा गराएको पश्चिमी न्यून चापीय प्रणाली बाहिरिएको छ। आज उच्च पहाडी तथा हिमाली भेगमा केही ठाउँमा सामान्य वर्षा र हिमपात भए पनि धेरै ठाउँको मौसम खुल्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हिजो काठमाडौँ उपत्यकासहित देशका धेरै ठाउँमा पानी परेको छ। मधेस र कोशी प्रदेश बाहेक अरू ठाउँमा वर्षा र हिमपात भएको छ। पश्चिमी क्षेत्र उच्च पहाडी तथा हिमाली क्षेत्रमा बाक्लो हिमपात भएको छ। बागमती प्रदेशसहित पश्चिमका धेरै जिल्लामा पानी परेको र उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात भएको महाशाखाले जनाएको छ। यसै गरी दर्शकवृन्द, आज बिहान तराईका धेरै ठाउँमा हुस्सु र कुहिरो लागेको छ। काठमाडौँ केही ठाउँमा पनि बिहान कुहिरो लागेको छ। आज कोशी, बागमती, गण्डकी प्रदेश उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बादल लाग्नेछ र बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने महाशाखाले जनाएको छ।